11 बजेसम्म हाम्रो त्यहीँ सबै गाउँका जम्मै भरका जति त्यही त्यो रेलवे स्टेसनमा जम्मा भएर बसेका। ठ्याक्क हामीहरू त्यहाँ पुगेपछि त तिनीहरू अब सबैजना भएर अब जानु, अब चाहिँ नि उहाँ गएर त्यहाँबाट बल्ल चाहिँ माइकिङ गर्दै जाने हो भनेर ठिक्क परेका। उनीहरू जम्मै उता गएका। त्यही एउटै बुढी माउ थिइन् त्यहाँ, सेती बधाई भन्थे कि, ठ्याक्कै त्यहाँ जाने बित्तिकै तिनी बुढीलाई भेटिहाल्यो। तिनले चिनेका त्यहाँ। अन्त तिनलाई ल आमा यता आउनुहोस्, यी केटाहरू मैले ल्याइदिएँ फलान ठाउँ यसरी यिनीहरू भित्र परेर यसरी रोएर हिँडेको थिएँ, मैले ल्याइदिएँ, ल यी केटाहरू यहाँ छन् भने चाहिँ बाबु मसित त फोन नम्बर पनि छैन, मोबाइल छैन भन्यो भने चाहिँ अन्त फेरि बुढोको त्यो त्यही मान्छेले त्यो सिस्टल माइला भन्नेको तिनको फोन नम्बर रहेछ। अनि तिनले उहाँ घर फोन गरेर घरबाट कता कताबाट खबर गरेर बल्ल उनीहरू खबर पाएर अनि त्यहीँ आए। हामी 11 बजे 12 बजेसम्म त्यहीँ बस्यौँ।
रातिको।
त्यहाँ अनि सबैजना आयो। अन्त आएपछि अब गाली गर्छन् पिट्छन् भन्ने हामीलाई तरास छ है, पिट्छन् भनेर सब डरले थर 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 त्यसै चाहिँ निराश भएर मर्ने हो कि यस्तो भएर बस्यो। हामी किताब पनि छैन, कहाँ गए, यो एक घन्टा खस्दो रहेछ।
रद्दाहरू त
तुलसीको मुठमा एउटा के त्यो प्लास्टिक राखिदिनु।
त्यहाँ रङ लाखा के भर्खर लाएर आएको रङ लाएको।
ए ल के कलम कहाँ खस्यो, कापी कहाँ खस्यो, किताब कहाँ खस्यो पत्तै छैन कि एक घन्टा खसेर जम्मै हरायो।
अँ।
एउटा किताब बचेको हातमा लिएर हिँडेको, त्यो पनि कताको त्यही गाडीमा खस्यो हरायो, कता गएको छैन रे, त्यही मान्छे पनि छैन, केही पनि छैन।
अँ।
अनि बाबा आएर आएपछि त अन्त एउटा त्यहाँबाट पिट्नुभन्दा पहिला कहाँ गएको थिएँ बाबु भन्यो, अँगालो सङ्गालो माऱ्यो, अन्त मुइसुई खायो अरे, सम्झिन्छु कि अलिअलि। ल हिँड तिमीहरूलाई भोक लाग्यो होला हिँड भनेर अन्त मिठाई सिठाई दोकानमा लग्यो खुवायो, पैसा दिए 5 रुपियाँ कति दिए।
माया लाग्यो हराएपछि।
त्यसै गरेर अन्त ल हिँड घर भने। अन्त चाहिँ बल्ल अनि राति 11-12 बजे अनि सबै यहाँ गाउँका जम्मै 15-20 जना 20-25 जना मान्छे आएका रहेछन् सबैजना। अब त्यहीँ साइकल गेटमै आउने हो कि, आउन त दुध लाउन आउने हुन्। बेलुका आएका 11-12 बजीसम्म बसे कि केटाहरू हरायो भने चाहिँ गाउँको जम्मै हराएपछि सानो सानो बच्चा जम्मै हराएछन्। अनि गाउँलाई त सबैलाई पिर त पऱ्यो नि। अनि 25-30 40 जना ती 25-30 जना थिए कि सबै जम्मै माइकिङ गरेर खोज्ने भनेर गरेर चाहिँ अनि जम्मै गरम गुरुम्मै आए। आएर अनि हामीलाई ल हिँड भनेर अनि घर लिएर गए। घर लिएर गएर कहाँ गएको थियो, किन भाग्यो, किन यसरी हिँड्यो भनेको यस्तो यस्तो स्कुल गएको जम्मै सल्लाह गरेर ल जाम यसो एक स्टेसन त्यहाँसम्म रेलमा चढौँ, खुब मजा आउँछ यार, आनन्द आउँछ। अनि त्यहाँबाट झरेर अर्को उताबाट रेल आउँछ, त्यसमा चढेर हामीलाई आज पैसा लाग्दैन, यहीँ आएर रोक्छ। त्यहीँ स्टेसन थियो नि फेरि रोक्छ भनेको त्यो के अरे लोकल भनेको स्पिडसँग चढेर चाहिँ यत्र दुई स्टेसन लगाइदियो। एक स्टेसन भए त आउँथ्यौँ नि फर्केर, दुई स्टेसन लगाइदियो।
ए।
अनि त्यहाँबाट चाहिँ नि अब त्यो फेरि त्यही रेल मात्रै हिँड्यो, अर्को आउँदो रहेछ त्यो लाइनमा, हामी त्यही कुरेर बस्ने।
ए।
अनि कहाँबाट भने अन्त त्यही कुरेर बस्यो, अनि त्यहाँबाट त रेल आउँदैन, स्टेसन छ माथि। ए भगवान्, त्यो अनि घुम्दा घुम्दा त स्टेसन पनि हरायो, कता गयो त्यो स्टेसन पनि छैन, घुम्दैछौँ घुम्दैछौँ त्यस्तो भएको नि। अनि बल्ल अनि घर गयौँ। अनि त्यहाँबाट स्कुलमा अनि सरले पिट्छ भने त्यो स्कुल मरिगएमा जाँदै गइनँ, त्यो स्कुलै गइनँ पिट्छ भनेर।
अँ।
अनि अर्को स्कुलमा त्यहीँभन्दा उतापट्टिको अर्को स्कुलमा भर्ना गरिदिए। उपद्रव त योभन्दा 3 नम्बर अझै 1 नम्बर थिएँ कि म त। अनि त्यहाँ पढ्दा पढ्दै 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 5 हो कि कति पढेको थिएँ त्यहाँ, आसामिस पढ्ने हो कि अनि 5 हो कि कति पढेको थिएँ। त्यहाँबाट त ल केटा हो ए कसले माथिसम्म पुऱ्याउनु सक्ने, पर्या हान्ने कसले भने ल आखिर यहाँ त्यो पर्या हान्दा अरू अरूले हानेको थियो नि, त्यही बेला ठ्याक्कै परेछ यत्रो ढुङ्गो आर्मी उताबाट आएको, आर्मीको गाडीमा त्यो डुडुममा लगाएर भजात्तै सिसा पचत पुचुत पारिदिए सिसा, यत्रै थिएँ।
अँ।
अनि अब आर्मीले मारे, आर्मी त ढडाम ढुडुम झरेर चाहिँ को यो सालेलाई गर्न लाग्यो अरे। अनि कता दगुर्ने, अनि केटाहरू कोही उता दगुऱ्यो कोही यता दगुऱ्यो, हामीले त होइन हामीले त होइन, कसले हो भन्यो भने त्यो ऊ त्यसले हो भने म टाप कसिहाल्ने।
अँ।
कसैको उता उति यताबाट उता भागेछु, उता भागेको पर्खाल थियो कति हो भने ए तलबाट ऊ हो त्यति होला कि माथिको यति यति पर्खाल थियो अर्को, त्यहाँबाट उफ्रेर गएर त्यो पर्खालमा हातले छोपेर त्यहाँबाट यस्तो गरेर फत्ते तल नागिदिएँ।
अँ।
आर्मीहरू भित्र बसे, म पर्खाल नाग्दैछु, तिनीहरू त घुम्न राउन्ड लाउनु परेन,
अँ।
अँ
त्यो राउन्डमा म एक कोस पुगिसकेँ टाढा। भक भक भने पेस्तोल यसो गरेँ म दगुरेको दगुरे दगुरेको पछाडि हेर्दैछु दगुर्दैछु, तिनीहरू हिँडेर आएछन् तिनजना।
अँ अँ
ए धेरै नै यता आयो। अनि म यसो पसेँ, त्यो गौशाला भन्ने ठाउँसम्म आयो तिनीहरू आएर। अनि म यसो गरेर यताबाट गएँ त यिनीहरूले भेट्यो भने मलाई त्यहीँबाट यस्तो तेर्सो बाटो यता जाने थियो, यताबाट नगर्ने यताबाट छर्किएर गएँ। छर्केर घुमेर यसो गरेर माथि डाँडा पुगेर बुट्टामाथि चढेर हेरेको, तिनीहरू तलबाट मद्रासी लाइनतिर घुमेर यताबाट गएँ।
उम्, अँ।
त्यो स्कुल पनि छोडेँ, त्यो स्कुलमा जाँदै गएँ,
दुइटा स्कुल सिद्धिए।
दुइटा छोडेँ। त्यहाँबाट अनि अर्को स्कुलमा हिन्दी स्कुलमा भर्ना भएँ, हिन्दीमा इङ्ग्लिस हिन्दीमा कि त्यो हिन्दी इङ्ग्लिसमा भर्ना भएको कति 2 महिना नि भएको थिएन,
अँ अँ। त्यहाँ के उटपट्याङ भयो?
भस्मासुर घर डढो, खतम भयो। दुइटा भाइ गए आफ्नै घर, दुई छवटा जर्सी गाई डढे, घर डढो।
आफ्नै घर।
अनि 12वटा बाख्रा पाठा थिए सबै डढे। 80,000 आइसी बा यता आउने भनेर आइसीमा पाइकारीसितबाट निकालेर अघिल्लो दिन लिएर आएका।
अँ, त्यो नि गयो।
अर्को दिन त्यो पछि भोलिपल्ट बाख्रा हेर्दाखेरि त यो त बिटो यत्रो यस्तो गर्दा त भस्यात्त भएको पैसा नम्बर जम्मै देखिने, छुँदाखेरि त भर्यात्त खरानी टिना बाख्राभित्र यता आएर सब खतम भयो।
उम्,
अनि त्यो पनि छोडिदिने जा। अनि त्यहाँ बस्दै बस्दै यता आम्सुई भन्ने ठाउँमा अनि त्यहाँबाट सानो आमाका हाम्रो आमाका बहिनी त्यहाँ दुला उहाँबाट यस्तो यस्तो भयो अरे यिनीहरूलाई भनेर त्यहाँ थाहा पाएर तिनीहरू खोज्दै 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 उहाँ पुगे। दिदीहरूलाई यस्तो भयो अरे, चकनाचुर जम खतम भस्मसुर केही पनि छैन भनेर थाहा पाएर अनि पुगे उहीँ। खोज्दै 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 उहाँ पुगेर अनि तिनीहरूले ल अब त्यसो भए यहाँ नबसौँ जाऊँ उतै जाऊँ, जे गर्ने गरेर जे जे पाइन्छ यताउति जे नि हुन्छ भनेर म मागेर खाने हो जान्न भन्नुभएको छ बाले। अनि जबरजस्ती गरेर जाऊँ कि जाऊँ भनेर अनि उहीँ लग्यो आसाम, उहीँ लग्यो। एक वर्ष चाहिँ उहीँ दोकानमा राखेँ बालाई। दोकानमा राख्ने त्यही हो त नि। अब म सानै, आमा घरमा यसो उसो काम गर्ने, उनी अब लखपति धनी, अब भराल भन्छ त्यसै। यो हाम्रो घर जत्रो त दुईवटा थिए धानका ऊ, दुई सिँढी माथि चढेर माथिबाट खुवाउने हो कि।
उम्,
त्यहाँबाट यति यो हाफ भयो नि, त्यहाँबाट उता अर्को हाफ, दुईवटा घर थियो। धान जति 50 बिघाको धान जति सबै आफ्नोमा ल्याउने हो कि। तिनको 20 बिघा थियो जग्गा।
उम्।
अनि त्यसमा अनि दुःखै अब दिनभरि स्कुलमा त भर्ना गरेँ, त्यहाँ अनि त्यहाँ गएको, त्यहाँ जाँच दिएको यसो अब केही छैन, आफ्नो सर्टिफिकेट केही छैन। 5बाट त्यहाँ 6मा पुगेको, दुई ठाउँमा 5बाट 6मा पुगेँ, 4मा गएँ, फेरि गएर भर्ना 5मा भएँ, 5बाट चाहिँ नि 6मा गएँ। अनि पुरा आम्सै गएको ठाउँमा त 4 भन्दा त लिन्न भने फेरि त्यहाँ गएर 4मा भर्ना भएँ है। 4बाट त्यहाँ 6 पुग्ने बित्तिकै ल हामी यहाँ बसिन्न, अब त नि नेपाल जाने हो भने अन्त नेपाल आएको।
अनि नेपालको छ?
के हुने हो नेपाल आएपछि?
नेपाल आएपछि त 9 पढ्नु पर्ने नि, आइसी 6 पढ्या मान्छे नेपालमा त 9 हुन पर्ने।
अनि नेपाल आएपछि आसामको त हुन्न क्या लिन्न। अनि नेपाल आएँ, अनि अलिक ठुलो भएँ। अनि अब चाहिँ नि अब हिन्दी न हिन्दी पढ्ने जानेको, यो नभएपछि अन्त अब के गर्ने भन्दाखेरि यहाँ त्यहाँ स्कुल गएको नि म त 1मा 2मा भन्दा भर्ना गर्न सक्दिनँ भन्यो नि यहाँ आएपछि।
भयो जाम घाँस काट्नु।
उम्,
अनि उहाँको पढाइ चाहिँ उहाँको पुरो आउँछ, यहाँको आउँदैन। के छोड्यो गोलीमा त्यहाँबाट त्यत्तिकै त्यत्तिकै बस्यो। अनि यसो किताब सिताब हेर्दा हेर्दा एउटा पनि जान्थिनँ नेपाली त, प भन्ने अक्षर पनि थाहै थिएन। अनि त्यो हेर्दा हेर्दै अलिअलि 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 गर्दा गर्दै अन्त यसो चिठी सिठी लेख्ने यताउति यसो उसो। त्यही म यहाँ हुन्जेल थिएन, दिल्ली गएपछि हो। बाध्यता पऱ्यो नि त, घरमा चिठी पठाउनु पऱ्यो, यताउति लेख्नु पऱ्यो। अनि गर्दै गर्दै अनि त्यो पढ्दा उ गर्दै हेर्दा हेर्दा अटोमेटिक आउँदो रहेछ क्या। अनि उपन्यासहरू पढ्ने, किताब ल्याएर चट्ट यो गर्ने यसो उसो। त्यहाँ त उपन्यासहरू हुन्छ क्या बढी उता।
उम्।
त्यस्तै किताब ल्याएर टाइम पास गर्नु न टक्कै एउटा कुना बस्छ, आनन्द उपन्यास पढेपछि त यति मजा आउँछ। त्यसो कथाहरू हुन्छ क्या दामी दामी, छुट्टै संसार भन्ने कुरो।
छुट्टै संसार हुन्छ त्यहाँभित्र। उम्,
त्यो कतैको टेन्सन, घरको यताउति टेन्सन छ भने त्यो उपन्यास पढ्नु पुरा यो फ्रेस मुक्त हुन्छ कि। त्यस्तो पढेर बस्थेँ म त्यहाँ।
ल हामी घाँस काटेर आउँछौँ है अब।
त्यहाँबाट बल्ल अनि अलिअलि बल्ल जानेको अक्षर चिनेको। पढेँ होइन त्यस्तो पढाइ त कति पढेँ कति पढेँ,
18 क्लास जोड्दा जोड्दा 18।
त्यस्तो भएको के। न घर न बास भएर हो क्या।
त्यस्तो झ्याउ भएको। पढ्दा पढ्दा गएपछि 6बाट उता फेरि इङ्ग्लिस आउँछ नि त उहाँ नि, 6सम्म आउँदैन। यहाँ नि पहिला थिएन नि, त्यस्तै हो। 6सम्म आसामिस मात्रै पेल्ने हो, 5बाट 6 पुग्नुन्जेलसम्म आसामिस मात्रै एउटा नि आउँदैन। अनि 6बाट उता गएपछि अनि एउटा इङ्ग्लिस किताब थप्यो, 7 गएपछि अर्को इङ्ग्लिस थप्छ, 8 गएपछि अर्को इङ्ग्लिस थप्छ, 9 गएपछि अर्को थप्छ, गर्दा गर्दा इङ्ग्लिसै इङ्ग्लिस अनि लास्टमा गएर हुन्छ कि। पहिला त्यस्तै हो। अहिले अर्कै छ फेरि। अहिले हिन्दीको एउटा किताब पढाउनु पऱ्यो। अहिलेको नियममा त आसाममा पढे नि हिन्दीको एउटा के पढाउनै पर्छ, हिन्दीको नपढाइ हुँदै हुन्न।
जहाँ पढे पनि। उम्,
नभए स्कुलै पढाउनु पाउन्न आसाममा पनि के।
उम्।
एउटा एउटा किताब हिन्दीको हुन्छ, 3टा इङ्ग्लिसको हुन्छ, 4वटा भयो, अनि 3टा आसामीको हुन्छ, 7वटा भयो।
डोको लिएर जाने हजुरले? मेरो त डोको नि
अनि त्यस्तो बनाएको कि पहिला थिएन त्यस्तो।
तपाईँ भारी यहाँ ल्याउने होला।
डोको भए होला नि।
अन्त त्यो आसामी पढेकाले नि 6भन्दा उता माथि गएपछि पुरा ट्यालेन्ट हुन्छन् कि इङ्ग्लिसमा, हिन्दी पनि जान्दछन् इङ्ग्लिस पनि जान्दछन्।
दाइलाई बुनिदिनु भने बुनिदिनु भयो तपाईँले? बुन्नु इन्डियामा त सब हिन्दी र
त्यस्तो।
तपाईँलाई बुन्दा मलाई
इङ्ग्लिस मात्र हुन्छ।
यो इन्डियामा त हिन्दी र इङ्ग्लिस हो, आसाममा के उता ठुलो छ नि
पनि बुनिदिनु एउटा।
कसलाई बुनिदिनु नि?
आसाम, बाबा यो नेपालभन्दा ठुलो होला।
डोको के दाइलाई भनेको थिएँ,
प्राय गरेर नेपालीहरू आसाम किन गएर बसे?
दिदीलाई बुन्दाखेरि एउटा बुनिदिनु।
गाई पाल्ने
नेपालमा पाले भए के हुन्थ्यो?
पहिल्यैबाट सृष्टि भयो उनीहरूको, उहीँ जिजुबाजेको पालाबाट सजिलो पनि छ पुरै चाहिँ।
आसाममा गाई पाल्न सजिलो भएर होला नि के।
नेपाली गएर किन कसरी बस्न पायो भन्छु कि म आसाममा।
त्यो त पाउँछन् बस।
पहिल्यै गएका हुन् कि नेपाली पहिल्यै। अब आसामिस पाताला कता कति हिँड्थे, काम गर्न गए,
पहिला काम गर्न गए, अनि उहीँ काम गर्दा गर्दै नोकरी गर्दा गर्दा अनि त्यहाँबाट साहु भएपछि नेपाली बस्ती भयो।
पहिला त आसाम यो के के जाति।
अनि एउटा गाई हाले त्यहीँ, अनि त्यही दुध बेचे, साहुको पनि बेचे, आफ्नो पनि बेचे गरेर अर्को थपे, अर्को थपे, त्यहीँ बस्ती भयो, त्यहीँ घर जमिन गरेर त्यही पुरानो भयो।
अनि अर्को हाले, अनि त्यो ठाउँमा ओगटे, अनि त्यो ठाम अब
अनि तपाईँले कल्पना गरे कि तपाईँले भोग्या हो?
भनेर
त्यही हो उनीहरूको भनाइ त्यही हो, त्यही सृष्टि त्यही गरेको।
अनि त्यस्तै भएर अनि उहीँ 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 बसे, यसो गरे उसो गरे, उहीँ बिहादान गरे, गर्दा गर्दै उहीँ अब बुढो भए।
नभए पारका मान्छे पहिला कहाँ गयो त?
उम्,
अनि अब छोराछोरीको पाला अनि छोराछोरी नि उहीँ बुढो भए। यो त्यस्तो भएको कि त्यहाँ। अनि उहीँको नागरिकता बन्यो।
जागिर गर्नु गयो अरे, अनि घर बाबुलाई चिठी पठाउँथ्यो अरे।
उसै परे केटाहरूलाई नेपाल कस्तो हुन्छ भन्ने कुरो चाहिँ नि थाहा हुँदैन कि, त्यस्तो ठाउँ हो त्यो। तर त्यहाँ आसामी बोल्नै पर्दैन, पुरा यो दिनभरि गाडीमा घुमे पनि त्यो
उम्,
कुशल यो बाख्रा साख्रा ठुली है।
नेपाली गाउँ भ्याइँदैन कि, जस्तो यहाँ त्यस्तै।
उम्। नेपाली नै भाषा चल्छ।
ए जम्मै नेपाली त्यो गाउँमा आफ्नो एरिया छ कि त्यो खानापाड भन्ने, त्यो खानापाडको एरियामा नेपाली बाहेक अरू एउटा दुइटा मिसिएका छन् कता कति आसामी।
अँ। अनि ती नेपालीको नागरिकता नेपाली त छैन, उहीँको छ।
अँ उहीँको नागरिकता, आसामको नागरिकता, रासन कार्ड भन्छ कि, रासन कार्ड।
अँ,
अन्त एउटा त्यो के हो भन्छ कि,
PAN card, ration card, PAN card के हो?
त्यो के के कार्ड भन्छ, त्यस्तो हुन्छ कि। एउटा हरियो के अरे पहेँलो खाले हुन्छ, एउटा रातो खाले हुन्छ।
अँ,
अनि त्यो पहेँलो खाले ओरिजिनल भयो, रातो खाले डुप्लिकेट भयो कि,
अँ।
त्यस्तो कार्ड हुन्छ कि। अनि त्यो कार्ड भएपछि
तपाईँ नेपाल आएपछि नेपालतिरै बस्नुभयो, आसाम जानु भएन?
ए गएँ एकखेप
एकखेप जानुभयो।
ल दाइ लाग्यो है त।
डुल्न। ल जान्न र अभिषेक।
Can can गरेर अब चाहिँ खोइ can can गरेर मैले लिएर।